आजको यस भिडियोमा हामी कम्प्लिट हिट इनर्जी वान सटमा पढ्नेछौँ र यसमा थर्मल एक्सपान्सनको बारेमा पनि हामीले डिटेलमा कुरा गर्नेछौँ है। त्यसकारणले तपाईहरू भिडियो कम्प्लिट वाच गर्नुहोला, ओके। र तपाईहरूले कपी कलम लिएर बस्नुहोला र मोबाइलको यसो रेजुलेसन्सहरू मेन्टेन गरेर बस्नुहोला। सो हामी अब ढिला नगरिकन अब हिट इनर्जी हामी सुरु गर्छौँ है। एकदम कम्प्लिट भिडियो हुनेछ। लास्टमा हामी यस रिलेटेड थुप्रै न्युमेरिकल र एमसिक्यूहरू गर्नेछौँ। इक्जाममा के कस्ता क्वेसन सोध्छ त्यो बारेमा पनि भिडियोमा डिटेलमा कुरा गर्नेछौँ। त्यसकारणले तपाईहरू भिडियोलाई राम्ररी हेर्नुहोला है, ध्यानपूर्वक हेर्नुहोला। सो अब हामी हिट इनर्जी भन्नाले के हो ल भन्नुहोस् त। हेर्नुहोस् न, हिट इनर्जी भनेको इनर्जी यो एक प्रकारको ऊर्जा हो कि ऊर्जा हो इनर्जी। त यसको डेफिनेसन के हुन्छ ल हेर्नुहोस् है। It is the form of energy which give sensation of warmth. Heat भनेको तातोपन होइन र, हिट भनेको तातोपन जसले सेन्सेस, ल हेर्नुहोस् त यहाँ मिस्टेक भइसकेछ सुरुमै। ल सो हाम्रो हिट इनर्जी भनेको के हो? यो एउटा ऊर्जा हो। के हो? ऊर्जा हो, तातोपन हो है। It is the form of energy, यो एउटा इनर्जी हो जसले सेन्सेसन अफ वार्मथ दिने गर्छ है, भिजन दिँदैन। भिजन भनेको लाइट इनर्जीमा जुन चाहिँ अगाडि हामी पढ्छौँ। सो हिट इनर्जी भनेको यसले सेन्सेसन अफ वार्मथ दिन्छ के, न्यानोपन दिन्छ। र यो यसको एसआई युनिट के हुन्छ ल भन्नुहोस् त। यसको एसआई युनिट हाम्रो जुल हुन्छ है। तपाईँले यो सोध्छ इक्जाममा, यो सोध्छ, एकदमै ध्यानपूर्वक तपाईँहरूले पढ्नु होला है। र यसको सिजिएस युनिट सोध्छ, what is the CGS unit of heat energy? Calorie हुन्छ है, यसको क्यालोरी हुन्छ। ओके, तपाईँहरूले मस्तले है यसको क्यालोरी लगाउनु होला ठिक है। हिट इनर्जीको एसआई युनिट के हुन्छ? क्यालोरी हुन्छ, सरी सिजिएस युनिट क्यालोरी हुन्छ। ओके, र 1 क्यालोरीमा कति हुन्छ? 4.2 जुल हुन्छ। यो पनि भेरी भेरी इम्पोर्टेन्ट। हेर्नुहोस् यति जुन छ होइन, हेर्नुहोस् यो पेजको म्याक्सिमम् क्वेसन तपाईँहरूको इक्जाममा सोधेकै क्वेसन छन्। हेर्नुहोस् यो पेजको त यति इम्पोर्टेन्ट छ, अब तपाईँहरूलाई के बताउँ म, कतिचोटि सोधेको छ। तपाईँहरूले ओल्ड is gold past क्वेसनहरू पल्टाएर हेर्नुहुन्छ बुकमा, प्रायः क्वेसन यहीँबाट सोध्छ। यो पेज हेर्नुभएको छ तपाईँहरूले, यो पेजबाट तपाईँको एउटादेखि दुईवटा क्वेसन स्योर हुन्छ। यति इम्पोर्टेन्ट छ यहाँको पेजमा। त्यस कारणले तपाईँहरू टोटल पढ्नु होला यहाँबाट है, टोटल एकदम इम्पोर्टेन्ट छ। हेर्नुहोस् अर्को रहेको छ एसआई युनिट अफ टेम्परेचर। टेम्परेचरको एसआई युनिट के हुन्छ ल भन्नुहोस् त। धेरै ठाउँमा हामीले केल्भिन गर्छौँ, तर यसको तिनवटा स्केल हुन्छ, degree Celsius, degree Fahrenheit. So तपाईँहरूले पनि फर्स्ट प्रायोरिटी केल्भिनलाई दिनुहोला है, केल्भिनलाई दिनुहोला। र नर्मल बडी टेम्परेचर यो पनि सोध्छ है, एकदमै सोध्छ। सो यसको नर्मल बडी टेम्परेचर हाम्रो डिग्री सेल्सियसमा 37 डिग्री सेल्सियस हुन्छ र फरेनहाइटमा 98.6 डिग्री फरेनहाइट हुन्छ। एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। यहाँबाट तपाईँलाई ठोक्क एउटा क्वेसन स्योर आउँछ हिट इनर्जीबाट, कहीँ जाँदैन। यो पेज तपाईँहरूले पढिदिनु होला एकदम मस्तले। ओके, अब हामी हेर्छौँ अर्को हाम्रो रहेको छ थर्मोमिटर बारेमा। Thermometer is a device to measure the body temperature. अब यहाँबाट तपाईँलाई सोध्न सक्छ which instrument is use to measure body temperature भनेको तपाईँहरूले क्लिनिकल थर्मोमिटर लेख्नु होला है। के लेख्नुहोस्? क्लिनिकल थर्मोमिटर है, किनकि थर्मोमिटर मात्र लेख्नुहुन्छ भने त्यहाँ अप्सनमा दिएको हुन्छ कि क्लिनिकल थर्मोमिटर, ल्याबोरेटरी थर्मोमिटर, त्यो केसमा तपाईँहरूले क्लिनिकल थर्मोमिटरमा टिक लगाउनु होला। ओके, अर्को हाम्रो के सोध्छ हेर्नुहोस् है, अल्कोहलिक थर्मोमिटर र मर्करी थर्मोमिटरको बोइलिङ र फ्रिजिङ पोइन्ट सोध्ने गर्छ। एकदम इम्पोर्टेन्ट, एकदम इम्पोर्टेन्ट के, भेरी भेरी इम्पोर्टेन्ट यो दुईटा। हेर्नुहोस् बोइलिङ पोइन्ट कति हुन्छ? 78 डिग्री सेल्सियस हुन्छ र फ्रिजिङ पोइन्ट चाहिँ -170 डिग्री सेल्सियस हुन्छ अल्कोहल थर्मोमिटरको। यसै गरी मर्करी थर्मोमिटरको हाम्रो 357 डिग्री सेल्सियस हुन्छ बोइलिङ पोइन्ट है, र यसको फ्रिजिङ पोइन्ट चाहिँ -39 डिग्री सेल्सियस हुन्छ। बुझ्नुभयो? यसको मतलब हामीले के बुझ्नु पर्यो, यो अल्कोहल थर्मोमिटर भनेको लो टेम्परेचर मेजर गर्नको लागि जनरली युज गरिन्छ र mercury thermometer high temperature measure गर्नको लागि प्रयोग गरिन्छ। बुझ्नुभयो? एकदम एकदम बुलेट पोइन्टहरू छन्, एकदम ट्याक ट्याक मार्क्स आउँछ। यति कुराहरू तपाईँहरूले समेट्नुभयो भने तपाईँहरूको ठुक्क यसबाट एमसिक्यू पर्छ नै पर्छ है। अर्को रहेको छ water has the highest specific heat capacity. यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ है कि वाटरको सबभन्दा बढी हाइएस्ट स्पेसिफिक हिट क्यापेसिटी हुन्छ, जसको कति हुन्छ? 4200 joule per kg degree Celsius. अब यहाँ हेर्नुहोस् तपाईँहरूले, यो जुन छ joule per kg degree Celsius, यो पनि सोध्छ तपाईँहरूलाई है। के सोध्छ भन्दा सुन्नुहोस्, What is the SI unit of specific heat capacity? Specific heat क्यापासिटीको SI unit के हुन्छ? Joule per kg degree Celsius हुन्छ, यो पनि सोध्छ। ओके, यसै गरी हाम्रो हेर्नुहोस् है, अब यहाँ वाटरको हाइएस्ट स्पेसिफिक हिट क्यापासिटी हुन्छ र यसको वाटरको केसमा एउटा यहाँबाट सोध्न सक्यो कि कसको हाइएस्ट स्पेसिफिक हिट क्यापासिटी हुन्छ। लेख्छ वाटर, स्यान्ड, एल्युमिनियम, स्टिल। त तपाईँहरूले अप्सनमा के सेलेक्ट गर्नु पर्यो? वाटर। कहिलेकाहीँ सोधिन्छ what the specific heat capacity of water, त्यहाँ अप्सनमा दियो भने 1200 joule per kg degree Celsius, 800 joule per kg degree Celsius, 4200 joule per kg degree Celsius भने तपाईँहरूले अप्सनमा टिक लगाउनु पर्यो 4200 joule per kg degree Celsius. Okay, यसरी तपाईँहरूलाई क्वेसन सोध्छ है। अब हामी हिट इक्वेसन बारेमा चर्चा गर्छौँ है। हिट इक्वेसन भनेको it is the product of mass specific heat capacity and change in temperature. Initial र फाइनल टेम्परेचरको डिफ्रेन्सलाई हामीले चेन्ज इन टेम्परेचर भनिन्छ, जसलाई डिनोट गरिन्छ डिटीले है। हेर्नुहोस्, डिटीले चेन्ज इन टेम्परेचर जुन चाहिँ इनिसियल र फाइनल टेम्परेचरको डिफ्रेन्सलाई जनाउँछ है। र क्यू भनेको एमाउन्ट अफ हिट इनर्जीलाई जनाउँछ। ओके, र एम भनेको मास र एस भनेको specific heat capacity. Okay, so यो जुन छ हिट इक्वेसन, यहाँबाट तपाईँहरूलाई यस रिलेटेड न्युमेरिकल सोध्छ है, यसबाट न्युमेरिकल सोध्छ तपाईँहरूलाई, बुझ्नुभयो? सो एकदम इम्पोर्टेन्ट छ तपाईँहरूको लागि, एकदम स्पेसल नोट ल्याइदिएको छु। यहाँबाट तपाईँको क्वेसन कहीँ पनि जाँदैन, स्योर पर्छ, ढुक्क तपाईँ बस्नुहोस्। ओके, हेर्नुहोस्, अब हाम्रो अर्को प्रोबेबल क्वेसन के हुन्छ हेर्नुहोस् है। Range of thermometer which laboratory thermometer can measure from. हेर्नुहोस्, यहाँ के भन्न खोजेको छ भने ल्याबोरेटरी थर्मोमिटर कुन कति रेन्जसम्मको टेम्परेचरलाई मेजर गर्न सक्छ भन्न खोजेको छ है। सो ल्याबोरेटरी थर्मोमिटरले -10 डिग्री सेल्सियसदेखि 110 डिग्री सेल्सियससम्मको टेम्परेचरलाई रिड गर्न सक्छ, यति रेन्जसम्मको टेम्परेचरलाई यसले नाप्न सक्छ है। सो हाम्रो फर्स्ट थर्मोमिटर कसले डेभलप गरेका हुन्? यहाँ मेजर भन्दा पनि यहाँ डेभलप लेख्नु है, यहाँ डेभलप बाई वा डिस्कभर बाई यहाँ हुन्छ है। यहाँ तपाईँहरूले आफैले यहाँ डिस्कभर राख्नु होला है। सो अर्को हाम्रो यहाँ रहेको छ, हेर्नुहोस् है, अब ध्यानपूर्वक हेर्नुहोस्, यहाँ डिस्कभर राख्नु होला तपाईँहरूले यहाँ है। First thermometer was discover by Galileo in 1593। Okay, thermometer केमा बेस्ड हुन्छ यो हेर्नुहोस् है। Based on the fact that matter expand on heating and contract on cooling. बुझ्नुभयो? यस्तो हुन्छ थर्मोमिटर, यस्तो हुन्छ कि थर्मोमिटर यस्तो भयो भने तपाईँको यहाँ मर्करी थर्मोमिटरमा मर्करी लिक्विड हुन्छ। जसरी हाम्रो बडीसँग अट्याच गरियो भने त्यो बडीको हिट मर्करीमा जान्छ अनि मर्करी एक्सपान्ड हुन थाल्छ कि जसरी बडीबाट हिट पायो मर्करी एक्सपान्ड गरेर यसरी बढ्न थाल्छ अगाडि। यही प्रिन्सिपल रहेको छ, यसैमा बेस्ड रहेको छ कि म्याटर एक्सपान्ड अन हिटिङ, जसरी हिट पायो यो एक्सपान्ड हुन थाल्यो अनि जसरी चिसो हुन थाल्यो त्यो कन्ट्र्याक्ट हुन थाल्छ कि, यही भनेको छ। भनेको यो प्रिन्सिपल तपाईँहरूले याद हुनुपर्छ कि matter expand on heating and contract on cooling है, यो धेरै ठाउँमा सोधेको छ। ओके, र अब हाम्रो यहाँ एउटा मेन फर्मुला रहेको छ जुन चाहिँ न्युमेरिकलमा एकदम इम्पोर्टेन्ट छ है, अलवेज सोध्ने फर्मुला हो यो। सो तपाईँहरूले एकदम मजाले हेरिहाल्नु है। सी माइनस जिरो, सी भनेको डिग्री सेल्सियस है, सी भनेको degree Celsius upon 100, F minus 32 भनेको degree Fahrenheit minus 32 upon 180 र degree Kelvin minus 273 upon 100। यो चाहिँ हाम्रो मेन फर्मुला हो। अहिले यस रिलेटेड न्युमेरिकलहरू थुप्रै आउँछन् है। सो अब हामी एउटा रिलेसन हेर्छौँ, यहाँ केही युनिट्सहरू छन् है। 1 किलो जुलमा 10 पावर 3 जुल हुन्छ, 1 मेगा जुलमा 10 पावर 6 जुल, 1 गिगा जुलमा 10 पावर 9 जुल हुन्छ र 1 किलो क्यालोरीमा 10 पावर 3 क्यालोरी हुन्छ। भनेको यति तपाईँहरूले याद हुनुपर्ने छ, यति तपाईँहरूलाई है। कहिलेकाहीँ चेन्ज गर्नु दिइहाल्छ कि सोधिन सक्छ how many joules are present in 1 mega joule, then तपाईँहरूले तुरुन्त रिप्लाई दिनु पर्यो, त्यहाँ एन्सरमा टिक लाउनु पर्यो कि 10 पावर 6 जुल। मैले यो सोध्छु है तपाईँहरूलाई, तपाईँहरूको यो कोर्स सकिने बित्तिकै मैले विकली टेस्टमा तपाईँहरूको भाइभामा यो सोध्छु सम्पूर्ण क्वेसनहरू, त्यस कारणले तपाईँहरूले पढ्नु होला। ओके, बुझ्नुभयो? यति इम्पोर्टेन्ट छ, यति ढुक्कले भन्न सक्छु कि यति पेजबाट जुन छ तपाईँले मजाले पढिदिनु भयो भने मेन इन्ट्रान्स इक्जाममा तपाईँको एउटा क्वेसन स्योर यहीँबाट पर्छ, स्योर, बुझ्नुभयो? सो अब हामी अगाडि बढ्छौँ है। अहिले सबै कुरा हामी डिस्कसन गर्नेछौँ, don't worry है, एकदम मस्तले पढ्ने, हामीसँग समय प्रशस्त छ। ओके, सो हिट इनर्जीको अर्को डेफिनेसन के छ भन्दा यहाँ हेर्नुहोस् है। हिट इनर्जी भनेको heat energy is the sum of kinetic energy of all molecules in given substance.
भनेको हाम्रो एउटा यसरी ग्लास छ भने यहाँ मोलिकुल्सहरू छन्। यो मोलिकुलहरूको काइनेटिक सपोज यहाँ टू काइनेटिक इनर्जी 2 छ, यहाँ 4 छ है। यहाँ सपोज हाम्रो यहाँ 4 छ, यहाँ 2 छ, यहाँ 3 छ। भनेको यो 2, 3, 4 यो सम्पूर्ण जोडेर हाम्रो के हुन्छ? हिट इनर्जी हुन्छ। यही भनेको छ। यहाँ मोलिकुलको काइनेटिक इनर्जीलाई सम गरेर हाम्रो टोटल हिट इनर्जी हुन्छ। यही मात्र भनेको छ यहाँ, यति बुझ्नुपर्ने कुरा छ, बुझ्नुभयो? सो अब अगाडि बढ्छौँ है। So amount of heat on a body depends on, अब बडीमा जुन एमाउन्ट अफ हिट छ त्यो केमा डिपेन्ड गर्छ, त्यो हिटले केमा डिपेन्ड गर्छ? So mass of body, mass of बडीमा डिपेन्ड गर्छ। यो मास अफ बडी जुन छ, जति धेरै मोलिक्युल छ त्यति नै धेरै त्यसमा हिट इनर्जी प्रेजेन्ट हुन्छ, बुझ्नुभयो? अनि एभरेज काइनेटिक मोलिकुल्स, कति मोलिक्युल छ, जति मोलिक्युल छ र जति मास छ भनेको त्यसमा डिपेन्ड गर्ने कुरा हो कि काइनेटिक इनर्जीको मोलिक्युल कति कति छ र कतिवटा मोलिक्युल छ। मोलिक्युल धेरै भयो भने एमाउन्ट अफ हिट इनर्जी बढी भयो होइन र? अनि त्यसमा मोलिक्युल कति छ र कति काइनेटिक इनर्जीको मोलिक्युल छ त्यो पनि डिपेन्ड गर्यो। अब धेरै मोलिक्युल छ धेरै काइनेटिक इनर्जीको भने धेरै हिट एमाउन्ट हुन्छ होइन र? यसरी बुझ्नु होला है। सो एउटा बढी मास, यहाँ हेर्नुहोस् है, बढी मास छ भने त्यसमा अभियसली धेरै मोलिकुल हुन जान्छ है। अब धेरै मोलिकुल भयो भने त्यसमा धेरै, अब काइनेटिक इनर्जी पनि धेरै भयो भने झन् धेरै हुने भयो। अब धेरै छ भने त्यसमा 2 काइनेटिक इनर्जी छ कि कति काइनेटिक इनर्जी छ त्यसमा पनि डिपेन्ड गर्छ कि त्यो मोलिक्युलको इनर्जी कति छ, काइनेटिक इनर्जी, त्यसमा नि डिपेन्ड पर्छ है। सो होप बुझ्नुभयो होला है। यो कन्सेप्चुअल क्वेसन रहेको छ, सोधिदिन सक्छ। हेर्नुहोस्, अर्को क्वेसन हाम्रो के रहेको छ? थर्मोमेट्री। थर्मोमेट्री भनेको के हो? यो एउटा प्रोसेस अफ मेजरिङ टेम्परेचर हो कि एउटा प्रक्रिया हो टेम्परेचरलाई नाप्ने है। सो यति बुझ्नु होला कि it is a process of measuring temperature, okay. अर्को रहेको छ ल्याटेन्ट हिट। अब ल्याटेन्ट हिटको हाम्रो दुईवटा टाइप छ, ल्याटेन्ट हिट अफ फ्युजन र ल्याटेन्ट हिट अफ भेपराइजेसन है। दुईवटा रहेको छ हामीसँग, हामीले दुईटैको बारेमा डिटेलमा कुरा गर्छौँ है। सो तपाईँहरूले नआत्तिनु होला, ओके। हेर्नुहोस् है, the amount of heat absorb by unit mass, 1 केजीको मासले आफ्नो स्टेटलाई चेन्ज गर्नको लागि, आफ्नो स्टेट चेन्ज गर्नको लागि कति इनर्जी एब्जर्ब गर्छ विथआउट चेन्जिङ it temperature, जसको टेम्परेचर सेम हुन्छ, चाहिने इनर्जीलाई नै हामीले ल्याटेन्ट हिट भनिन्छ र त्यसको टेम्परेचर चेन्ज हुँदैन, अलवेज कन्सट्यान्ट हुन्छ, त्यस्तालाई हामीले ल्याटेन्ट हिट भन्छौँ है। Without changing it temperature unit mass, यहाँ बुझ्नुपर्ने के हो भन्दाखेरि हेर्नुहोस्, युनिट मास 1 केजी मास छ, 1 केजी मासलाई आफ्नो स्टेट चेन्ज गर्नको लागि, सपोज यहाँ आइस छ, यसको आइसलाई वाटरमा चेन्ज गर्नको लागि हामीलाई कति इनर्जी चाहिन्छ जसको टेम्परेचर सेम हुन्छ। आइसको 0 छ भने वाटरको पनि 0 नै हुन्छ र यसको स्टेट चेन्ज भयो, जिरोदेखि आइसदेखि वाटरमा गयो, 1 केजीको मास युनिट मास भने यो युनिट मासले एब्जर्ब गर्ने इनर्जीलाई ल्याटेन्ट हिट भनिन्छ है। सो अब हामी हेर्छौँ ल्याटेन्ट हिटको फर्मुला के हुन्छ। ल्याटेन्ट हिटको फर्मुला Q equal to ML हुन्छ है, जसमा हाम्रो क्यू भनेको एमाउन्ट अफ हिट इनर्जी हुन्छ र एम भनेको मास अफ सब्सटेन्स हुन्छ है। सो एल भनेको ल्याटेन्ट हिट, एम भनेको मास अफ सब्सटेन्स, क्यू भनेको एमाउन्ट अफ हिट इनर्जी। यति सिम्पल रहेको छ। तपाईँहरूले बुझ्नुपर्ने फर्मुला मेन चाहिँ तपाईँको यति मात्र रहेछ है। सो तपाईँहरूले यति मात्र बुझ्नुहोस्, ओके, अरू चाहिँ बुझ्नु पर्दैन, ओके। तपाईँहरूले कन्सेप्टको लागि माथि तपाईँहरूलाई मैले डिटेलमा बताइदिएको छु, ओके। सो अब अगाडि बढ्छौँ। अब हाम्रो ल्याटेन्ट हिट हेर्नुहोस् है, एसआई युनिट अफ ल्याटेन्ट हिटको अब हामीलाई सोध्छ एसआई युनिट के हुन्छ। हेर्नुहोस् है, एकदम इम्पोर्टेन्ट छ यो, यो पनि तपाईँहरूले बुझ्नुहोस् है, यो बुझ्नुहोस्। अब यो कसरी आएको छ भने यो कुरा पनि बताउँछु है। क्यू इक्वल टु हाम्रो के हुन्छ? एमएल हुन्छ होइन। क्यू भनेको के हुन्छ? क्यू भनेको हाम्रो हिट इनर्जी, हिट इनर्जीको एसआई युनिट जुल र यो भनेको हाम्रो मास, मास भनेको अब यता आयो भने डिभाइड हुन्छ, भनेको मासको एसआई युनिट केजी भने इक्वल टु एल भनेको ल्याटेन्ट हिटको SI unit joule per KG हुन्छ। यसरी नै हामीले त्यसको एसआई युनिट निकाल्छौँ है, बुझ्नुभयो? एसआई युनिट निकाल्ने तरिका हो यो, जुन चाहिँ मैले फर्स्ट भिडियोमै बताएको छु युनिट एन्ड डाइमेन्सनमा डिटेलमा एकदम है। सो तपाईँहरूले कन्फ्युज नहुनु होला, ओके। यदि त्यो भिडियो हेर्नु भएको छैन भने सिरियल्ली त्यो हेरेर आउनुहोस् अनि मजाले बुझ्नुहुन्छ है। अर्को हाम्रो टाइपमा रहेको छ latent heat of fusion of substance। अब यहाँ फ्युजनको केस आएको छ, मेल्टिङको केस आएको छ है। सो यो भनेको के हो ल भन्नुहोस् त? यो भनेको amount of heat energy required to convert, 1 KG मासलाई सोलिडदेखि लिक्विडसम्म लैजानको लागि चाहिने इनर्जीलाई हामीले ल्याटेन्ट हिट अफ फ्युजन भनिन्छ, जसमा टेम्परेचर कन्सट्यान्ट हुन्छ।
वा त्यसमा विथआउट चेन्जिङ टेम्परेचर हुन्छ है। त्यसमा टेम्परेचरको कुनै चेन्ज हुँदैन, जुन टेम्परेचरमा छ त्यति नैमा हुन्छ। त्यसमा मात्र युनिट मासमा मात्र इनर्जी एड हुन्छ, जसको कारणले त्यो सोलिडदेखि लिक्विडमा चेन्ज हुन्छ। मात्र यति बुझ्नुहोस् है कि सोलिडदेखि लिक्विडमा चेन्ज गर्नको लागि उसलाई चाहिने आवश्यक हिट इनर्जीलाई नै हामीले लेटेन्ट हिट अफ फ्युजन भनिन्छ। फ्युजन भनेको मेल्टिङ है। सो यति बुझ्नुहोस् है। र यहाँ पोइन्ट टु बी नोटेड, तपाईँहरूले यहाँ विथआउट चेन्जिङ टेम्परेचर, ल्याटेन्ट हिटको केसेसमा सबैमा कन्सटेन्ट टेम्परेचर हुन्छ, अर्थात् त्यहाँ टेम्परेचरको चेन्जेस हुँदैन है। जति इनिसियलमा थियो त्यति नै फाइनलमा पनि त्यति नै टेम्परेचर हुन्छ। जसरी तपाईँहरूले यहाँ फिगरमा हेर्न सक्नुहुन्छ है, यहाँ पनि जिरो छ भने यहाँ पनि जिरो नै हुन्छ, तर 1 केजी मासलाई एमाउन्ट अफ हिट इनर्जी चाहिने यसलाई आइसदेखि वाटरमा, यसैले ल्याटेन्ट हिट अफ फ्युजन भनिन्छ कि 1 केजी आइसलाई कति हिट इनर्जी चाहिन्छ आइसदेखि वाटरमा चेन्ज हुनको लागि, जसको टेम्परेचर सेम हुन्छ, यसलाई ल्याटेन्ट हिट अफ फ्युजन भनिन्छ है। सो होप तपाईँहरूले बुझ्नुभयो होला। यसै गरी हाम्रो यहाँ केही भ्यालुहरू छन्, तपाईँहरूलाई सम्झिनु पर्नेछ, न्युमेरिकलमा काम लाग्छ है। So latent heat of fusion of ice, आइसको ल्याटेन्ट हिट कति हुन्छ फर्मुला, अब क्यालोरीमा भन्दाखेरि 80 क्यालोरी हुन्छ, तर एसआई युनिटमा भन्दाखेरि 3.34 into 10 power 5 joule per kg। कहीँ कहीँ तपाईँहरूले बुकमा हेर्नुहुन्छ भने 3.36 into 10 power 5 हुनसक्छ है। 3.36 into 10 power 5 joule per kg हुनसक्छ कहीँ कहीँ बुकमा। सो यतिले तपाईँलाई फरक पार्दैन। ओके, सो अब हामी अगाडि बढ्छौँ है। अब हाम्रो अर्को यहाँ हेर्नुहोस् है, अर्को हाम्रो रहेको छ latent heat of vaporization of substance। अब हामी ल्याटेन्ट हिट अफ भेपराइजेसन पढ्छौँ। ल्याटेन्ट हिट अफ भेपराइजेसन भन्नाले अब तपाईँहरूले ल भन्नुहोस् त के हो ल। So latent heat of vaporization भनेको यो चाहिँ 1 केजी मासलाई लिक्विडदेखि भ्यापरमा चेन्ज गर्नको लागि कति हिट इनर्जी चाहिन्छ त्यसलाई नै हामीले ल्याटेन्ट हिट अफ भेपराइजेसन भनिन्छ। 1 केजी वा युनिट मास अफ लिक्विडलाई भ्यापरमा यथार्थ ग्यासमा चेन्ज गर्नको लागि कति हिट इनर्जी चाहिन्छ त्यसैलाई ल्याटेन्ट हिट अफ भेपराइजेसन भनिन्छ है। सो त्यसमा टेम्परेचर कन्सट्यान्ट हुन्छ, मैले भनिसकेको छु ल्याटेन्टको केसमा टेम्परेचर कन्सट्यान्ट हुन्छ, चेन्ज हुँदैन, जति थियो इनिसियलमा त्यति नै हुन्छ है। सो यसको पनि केही भ्यालु छन् है। Latent heat of vaporization of water जसको भ्यालु हुन्छ 2.26 into 10 power 6 joule per kg र यसको क्यालोरीमा 550 क्यालोरी हुन्छ। ओके, र यसको भ्यालु जुन छ नेचर अफ सब्सटेन्समा मात्र डिपेन्ड गर्छ है, अरूमा डिपेन्ड गर्दैन। ओके, अब हामी यस रिलेटेड हामी एउटा सानो न्युमेरिकल गर्छौँ जुन चाहिँ एक्जाममा जनरली सोध्ने गर्छ कहिलेकाहीँ है, धेरैचोटि सोधेको छैन तर कहिलेकाहीँ सोध्ने गर्छ है। सो हामी हेरिहाल्छौँ है। सो न्युमेरिकलमा हामी हेर्छौँ, calculate the amount of heat energy to convert 200 gram of ice into water without changing temperature, जसमा लेटेन्ट हिट अफ आइस दिएको छ 3.34 into 10 power 5 joule per kg भनेको अब हामीले यसलाई निकाल्नुपर्छ। हामीले ल्याटेन्ट हिट कति आउँछ, यहाँ ल्याटेन्ट हिट सोधेको छ, हामीलाई एमाउन्ट अफ हिट इनर्जी सोधेको छ है। एमाउन्ट अफ हिट इनर्जी सोधेछ, 200 आइसलाई चेन्ज गर्नु छ वाटरमा, त्यसमा कति इनर्जी चाहिन्छ, त्यसमा टेम्परेचर कन्सट्यान्ट हुन्छ भनेको हामीलाई लेटेन्ट हिट सोधेको छ, लेटेन्ट हिट है। सो तपाईँहरूलाई फर्मुला थाहा छ होइन र? अब आइसको केसमा Q equal to MLI, latent heat of ice, LI भनेको मास भनेको मास अफ आइस। अब एकचोटि हामीले हेर्नुहोस् दुईवटा मेथडले गर्न मिल्छ, एउटा यो मेथड एउटा यो मेथड। यो मेथडमा के छ भने एसआई युनिटमा सबैलाई चेन्ज गरेर 200 ग्रामलाई हामीले एसआई युनिटमा चेन्ज गरेर 0.2 kg into 3.34 into 10 power 5, यो चाहिँ एसआई युनिटमा भयो है, यो गिभेन अनुसार। सो हाम्रो यति जुलमा आएको छ। अब यसैलाई हामीले ग्राममै गर्छौँ भने हाम्रो इनर्जी चाहिँ क्यालोरीमा आउँछ, सिजिएस युनिटमै आउँछ। So Q equal to MLI गर्दाखेरि हाम्रो मास चाहिँ 200 ग्राम र हाम्रो ल्याटेन्ट हिट अफ आइस चाहिँ हामी 80 पढेका थियौँ कि नै, ल भन्नुहोस् त, माथि 80 पढेका थियौँ है। सो तपाईँहरूले पछाडि ब्याक गरेर हेर्नुहोला, ल्याटेन्ट हिट अफ आइस हामीले सिजिएसमा 80 क्यालोरी पढेको थियौँ है।
सो हामी इन्टु 80 गरेका छौँ यहाँ। अब यसलाई मल्टिप्लाई गर्दाखेरि हाम्रो 16,000 क्यालोरी आउँछ। यो चाहिँ हाम्रो क्यालोरीमा आयो। सो जुन मेथडले गर्दा पनि हुन्छ, तर इक्जाममा अप्सन हुन्छ है। अप्सनमा यदि क्यालोरीमा दिएको छ भने तपाईँ सिजिएस मेथड लगाउनुहोस्। यदि एसआई युनिटमा दिएछ जुलमा भने त्यहाँ एसआई सिस्टमबाट जानुहोस् है। सो यति थियो न्युमेरिकल, एकदम सजिलो छ है। सो यो दुईवटा तरिका थियो। इक्जाममा जसरी अप्सनमा दियो भने अप्सन हेरेर तपाईँहरूले क्यालकुलेट गर्नुहोला। ओके, अर्को हाम्रो हिट इक्वेसन, जुन चाहिँ अघि नै हेरिसकेछौँ। हिट इक्वेसन भनेको it is the product of mass, specific heat capacity and change in temperature है। सो हेर्नुहोस् है, यसको इक्वेसन के भनेको छ यहाँ, it is the product of mass, specific heat capacity and change in temperature is equals to heat gain or heat loss by the body भनेको amount of heat loss or gain। यो क्यू भनेको amount of heat loss or gain denote गर्छ है। यो क्यूले heat loss or gain denote गर्छ। अब यो heat or loss or gain, heat loss or gain is equal to the product of mass, specific heat capacity and change in temperature। यही हाम्रो हिट इक्वेसनले भन्छ है। सो होप क्लियर भयो होला। यो फर्मुला तपाईँलाई आवश्यक छ है, एकदम आवश्यक छ। अघि हामीले ल्याटेन्ट हिट गऱ्यौँ, अहिले हामीले यो फर्मुला हिट इक्वेसन लगाएर हामी सल्भ गर्छौँ अर्को न्युमेरिकल है। सो तपाईँहरूले यो सम्झिनु होला, Q equal to MSdT। त्यसमा क्यू भनेको amount of heat energy, M भनेको मास अफ सब्सट्यान्स, एस भनेको स्पेसिफिक हिट क्यापेसिटी, डिटी भनेको change in temperature। Change in temperature निकाल्ने कसरी? Final temperature minus initial temperature, सुरुको टेम्परेचरबाट इनिसियल टेम्परेचर घटाएर हामीले डिटी निकाल्छौँ। ओके, अब यहाँ हेर्नुहोस् है, नोटमा केही एकदम इम्पोर्टेन्ट नोट्सहरू छ है। The value of absolute zero is -273 degree Celsius है। अब यसको एक्ज्याक्ट भ्यालु भन्दाखेरि तपाईँहरूको एक्ज्याक्ट भ्यालु यसमा लेख्न चाहनुहुन्छ भने तपाईँहरूको -273.15 हुन्छ है। यो तपाईँहरूले एक्ज्याक्ट लेखिहाल्नुहोस् है, यति हुन्छ, 273.15 हुन्छ डिग्री सेल्सियस है, डिग्री सेल्सियस। सो यसको एक्ज्याक्ट भ्यालु हुन्छ एब्सोल्युट जिरो टेम्परेचरको। तपाईँलाई इक्जाममा सोध्छ के भ्यालु यसको, त्यस कारण तपाईँहरू लेखिहाल्नुहोस् है। ओके, ल क्लियर गरिदिएँ है। ल अर्को हाम्रो के दिएको छ हेर्नुहोस् है। अर्को भनेको छ what is the specific heat capacity। Specific heat क्यापेसिटीको SI unit सोधेको छ, जुन चाहिँ मैले अघि बताइसकेँ है। Joule per kg degree Celsius कसरी आएको छ यो पनि बताएको छु है, बुझ्नुभयो। सो हेर्नुहोस्, स्पेसिफिक हिट क्यापेसिटी अब हिट इक्वेसनबाट हामीले निकालेको छौँ, तपाईँहरूले क्लियरली थाहा होला है। मैले फर्स्टै भिडियोदेखि नै एसआई युनिट कसरी निकाल्ने भन्ने कुरा बताउँदै आइरहेको छु है, फर्स्टै भिडियोदेखि। त्यस कारणले तपाईँहरूले यसलाई आफैले निकाल्नुहोला है। हेर्नुहोस् त, क्यू इक्वल टु एमएसडिटीलाई मैले स्पेसिफिक हिट क्यापेसिटीलाई एकतिर राखिदिएको छु अनि अरू टर्मलाई एकतिर, अनि क्यूको एसआई युनिट जुल अनि मासको केजी अनि थिटा डी थिटाको डिग्री सेल्सियस भनेको त्यही फर्मुला अनुसार हामीले यसको एसआई युनिट मजाले निकाल्न सक्छौँ। ओके, सो अब हाम्रो अर्को हेर्नुहोस्, त्यही क्वेसन रिपिटेड भएका छन्। Water has the highest specific heat capacity, जसको 4200 joule per kg degree Celsius हुन्छ र यसलाई कहिलेकाहीँ क्यालोरी पर केजी डिग्री सेल्सियसमा सोध्यो भने 1000 calorie per kg degree Celsius हुन्छ, वा क्यालोरी पर ग्राममा सोध्यो भने 1 क्यालोरी पर ग्राम हुन्छ। एकदमै एकदमै एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ यो। हेर्नुहोस्, झुक्याइदिन सक्छ है। जुल पर केजी डिग्री सेल्सियसमा 4200 हुन्छ, calorie per kg degree Celsius सोध्यो भने 1000 हुन्छ र क्यालोरी पर ग्राममा सोध्यो भने, क्यालोरी पर ग्राम डिग्री सेल्सियसमा सोध्यो भने 1 हुन्छ है, बुझ्नुभयो। यसै गरी वाटर के को, water is a cooling agent। वाटरको specific heat capacity सबभन्दा हाइएस्ट भएको कारणले यसलाई कुलिङ एजेन्टको रूपमा युज गरिन्छ है। ट्र्याक्टरमा हेर्नुहुन्छ भने त्यहाँ पनि वाटर हालिन्छ के कुलिङ एजेन्टको रूपमा, जेनेरेटरहरूमा वाटर हालिन्छ, त्यसलाई चिस्याउनको लागि पानी हाल्ने गरिन्छ, त्यस कारणले यसलाई कुलिङ एजेन्ट भनिन्छ वाटरलाई है। एसआई युनिट अफ हिट के हुन्छ? जुल हुन्छ, जुन चाहिँ कुरा गरिसकेका छौँ है। SI unit of temperature Kelvin हुन्छ है, क्याल्भिन हुन्छ। ओके, बुझ्नुभयो। एसआई युनिट अफ टेम्परेचर चाहिँ क्याल्भिन हुन्छ। अर्को रहेको छ heat is measured by using calorimeter। Calorimeter प्रयोग गरेर हामी हिट मेजर गर्न सक्छौँ। टेम्परेचर चाहिँ थर्मोमिटरले मेजर गर्न सक्छौँ है, बुझ्नुभयो। अब रेन्ज अफ ल्याबोरेटरी थर्मोमिटरको रेन्ज चाहिँ -10 degree Celsius to 110 degree Celsius, यो कुरा पनि आइसकेको छ। अनि normal body temperature 37 degree Celsius हुन्छ, 98.6 degree Fahrenheit। यसै गरी हाम्रो अर्को यहाँ हेर्नुहोस् है, त्यसै गरी हाम्रो अर्को thermometer based on the matter expand on heating and contract on cooling, यो पनि कुरा आइसकेको छ। Specific heat capacity of ice, आइसको स्पेसिफिक हिट क्यापेसिटी कति हुन्छ? 2100 joule per kg degree Celsius हुन्छ। वाटरको जस्ट आधी स्पेसिफिक हिट क्यापेसिटी आइसको हुन्छ है। र यसको चाहिँ क्यालोरी पर ग्राम डिग्री सेल्सियसमा 0.5 हुन्छ है, 0.5 calorie per gram degree Celsius. Okay, र हाम्रो अब एकदम इम्पोर्टेन्ट क्वेसन जुन चाहिँ एकदम मोस्ट रिपिटेड भएको छ र एकदम प्राय धेरैचोटि सोधेको छ यो क्वेसन एकदम है, एकदमै इम्पोर्टेन्ट मलाई लाग्यो यो क्वेसन, स्योर जस्तो छ एकदम है। यसलाई नछुटाउनु होला है, नछुटाउनु होला यसलाई। Okay, at what temperature degree Fahrenheit and degree Kelvin are equal? कुन टेम्परेचरमा डिग्री फरेनहाइट र क्याल्भिन are equal, कति टेम्परेचरमा यिनीहरूको भ्यालु सेम सेम आउँछ? सो हाम्रो फर्मुला, अब हाम्रो फर्मुला जुन थियो लेखाएको थिएँ होइन। अब हाम्रो यहाँ हेर्नुहोस्, एट फर्स्ट हामीले यस्तो न्युमेरिकल गर्दाखेरि हामीले यहाँ गिभेनमा हेर्ने के को कुरा गरेको छ, फरेनहाइट र क्याल्भिन। सो त्यसकै रेस्पेक्टमा मात्र दुईवटा फर्मुला लिने हो है, बाँकी डिग्री सेल्सियसको लिभ गर्ने हो। सो दुईवटा राख्यौँ है। अब हाम्रो अब एफ र के आर इक्वल भनेको छ, भनेको यो एफ र के को ठाउँमा हामीले अब सेम भ्यालु राखिदिने कि एफको ठाउँमा एफ नै छोडिदिने, के को ठाउँमा पनि एफ नै राखिदिने कि, किनकि दुइटै इक्वल नै हो होइन र। सो हेर्नुहोस् त, F and K equal to K राखिदिँदा हुन्छ वा F and K equal to F नै राखिदिँदा हुन्छ है। सो हेर्नुहोस् है, सो यहाँ के मैले गरेको छु हेर्नुहोस् है, हेर्नुहोस् त तपाईँहरूले एकदम ध्यानपूर्वक हेर्नुहोस्, एकदम सजिलो छ, एकदम इम्पोर्टेन्ट छ है। सो यहाँ जिरो जिरो एउटा एउटा जिरो काटियो अनि यता 10 बचेको छ, यता 10 बचेको छ, यो 10ले यता मल्टिप्लाई गर्यो अनि यता 18ले यता मल्टिप्लाई गर्यो अनि 10 F minus 320 equal to 18 K minus 4914 भयो। अनि यसलाई सिम्प्लिफाई गर्ने हो भने, हामीले सिम्प्लिफाई गर्ने हो भने 18बाट हामीले 10 घटाउँदा 8 के आउँछ। अनि यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो क्याल्भिनको भ्यालु, सो हाम्रो क्याल्भिनको भ्यालु कति आउँछ, 574.25 केल्भिन आएको छ है। सो यही नै हाम्रो टेम्परेचर हो जसमा डिग्री फरेनहाइट र क्याल्भिनको भ्यालु सेम आउँछ है। सो यो कुरा एकदम इम्पोर्टेन्ट छ, यी क्वेसन्सहरू कहिलेकाहीँ डिग्री सेल्सियस र फरेनहाइटको सोधिदिन सक्छ है, त्यो केसेसमा पनि सेम यस्तै गर्ने हो है। सो अगाडि बढ्छौँ अब, हेर्नुहोस् है। सो हेर्नुहोस्, त्यही क्वेसन आएको छ जुन मैले भने त्यही क्वेसन आएको छ। At what temperature degree Celsius and degree Fahrenheit give the same reading? कतिखेर यिनीहरूको रिडिङ सेम दिन्छ भनेको हाम्रो अप्सनमा दिन्छ 40 degree Celsius minus 40 degree Celsius 80 degree Celsius भनेको हामीले करेक्ट आन्सर -40 डिग्री सेल्सियसमा लगाउनु पर्ने हुन्छ। कसरी लगाउने? अब सी र एफको केसेसमा हामीले सी र एफको फर्मुला लिने दुईवटा, बाँकीलाई छोडिदिने है। सो हामीले अब यसलाई क्रस मल्टिप्लाई गर्छौँ, सिम्प्लिफाई गर्छौँ है। सिम्पल छ एकदम, मजाले तपाईँहरूले बुझ्नुहुन्छ है। सो यता यो टर्म्स यता मल्टिप्लाई गऱ्यो भने 18 सी आयो, अनि यो 10 छ यताको, यो 10ले यता मल्टिप्लाई गऱ्यौँ अनि 10 सी, यो एफको ठाउँमा पनि हामी सेम सी सी नै राखेका छौँ है। सो यो एफको ठाउँमा पनि हामी सी राखेको छौँ किनकि सी र हाम्रो के छ, सी र एफ चाहिँ दुइटै सेम छन् है। सी र एफ दुइटै सेम भएको कारणले हामीले दुइटैको ठाउँमा के राखेका छौँ, सीले राखेको छौँ है। दुइटैको ठाउँमा सी राखेका छौँ, सी र एफको ठाउँमा दुइटैमा सी राखेको छौँ। ओके, सो यति कुरा तपाईँहरूले बुझ्नुहोला है। सो यसले सिम्प्लिफाई गर्दाखेरि इजिली एन्सर आयो, तपाईँहरूले यसले मजाले गर्नुहोला है। केही पनि गरेको छैन, मात्र यो सी यो एफको ठाउँमा पनि मैले सी राखेर सिम्प्लिफाई गरिदिएको छु। हेर्नुहोस् त, यो जिरो यो जिरो काटेछ, यहाँको जिरो है। सो तपाईँहरूले बुझ्नुहोला है, नबुझे बापत तपाईँहरूले भन्नुहोला, म सल्भ गरिदिन्छु है। एकदम इजी छ, तपाईँहरूले नसल्भ गर्ने कुरै छैन है यसमा, बुझ्नुभयो। सो अर्को हाम्रो यहाँ इम्पोर्टेन्ट केही छ है, mercury thermometer can be use to measure the temperature up to 360 degree Celsius. जुन चाहिँ मैले भनेको थिएँ तपाईँहरूलाई बोइलिङ पोइन्ट कतिसम्म हुन्छ, 357 डिग्री सेल्सियस होइन, हो कि नै? ल भन्नुहोस् न, हो। सो हाम्रो यो मर्करी थर्मोमिटर 360 डिग्री सेल्सियससम्मको टेम्परेचर मेजर गर्न सक्छ है। अर्को हाम्रो रहेको छ the correct value of 0 degree Celsius on Kelvin scale. Kelvin 0 degree सेल्सियसलाई क्याल्भिनमा change गर्ने हो भने हाम्रो 273.15 केल्भिन आउँछ है। तर हाम्रो सिम्पली रूपमा हामीले कति लेख्ने गर्छौँ, मात्र 273 केल्भिन मात्र लेख्छौँ, तर एकुरेट चाहिँ 273.15 केल्भिन हुन्छ है। सो यो तपाईँहरूले जानिराख्नु होला, कहिलेकाहीँ सोधिन सक्छ है।
Temperature scale which is independent of the property of substance is Kelvin। यस्तो टेम्परेचर स्केल जो इन्डिपेन्डेन्ट छ सब्सटेन्समाथि, त्यो चाहिँ केल्भिन स्केल हो है। सोधिन सक्छ, which temperature scale is independent of the properties of substance। 1 नम्बरमा डिग्री फरेनहाइट, 2 नम्बरमा डिग्री सेल्सियस, 3 नम्बरमा डिग्री केल्भिन, यसरी गरी सोध्छ अप्सन। तपाईँहरूले केल्भिन स्केलमा टिक लगाउनु होला है। यसै गरी हाम्रो सोध्छ, which instrument is used to measure the temperature of sun भने तपाईँहरूले टिक लगाउनु होला पाइरोमिटरमा है। Principle of constant gas thermometer is Charles law of प्रेसरमा based हुन्छ, यो पनि याद गर्नुहोला है। So principle of constant volume gas thermometer केमा डिपेन्ड छ? चार्ल्स ल अफ प्रेसरमा डिपेन्ड गर्छ, बुझ्नुभयो? यो कुन सिद्धान्त फलो गर्छ? चार्ल्स ल अफ प्रेसरको सिद्धान्तलाई फलो गर्छ कन्स्ट्यान्ट भोल्युम ग्यास थर्मोमिटरले। ओके, सो अर्को हाम्रो यहाँ क्वेसन दिएछ which, अब एमसिक्यू यहाँ एउटा रहेको छ, which, यहाँ पढ्नुहोस् है, on which scale of the following temperature is never negative। यहाँ तल दिएका टेम्परेचर स्केलमध्ये कुन चाहिँ नेगेटिभ हुँदैन, कहिल्यै नेगेटिभ हुँदैन भनेको हाम्रो केल्भिन चाहिँ कहिल्यै नेगेटिभ हुँदैन है। हाम्रो केल्भिन कहिले पनि नेगेटिभ हुँदैन। यो एकदम इम्पोर्टेन्ट एउटा एमसिक्यू रहेको छ है। केल्भिन कहिले पनि नेगेटिभ हुँदैन है। र यो तपाईँहरूले यो डाइरेक्ट याद गरिदिनु होला है। डाइरेक्टली सोध्छ इक्जाममा, तपाईँहरूले यति गर्न नपरोस्, डाइरेक्ट याद भयो भने यदि सोध्यो भने at which temperature degree Celsius and Fahrenheit give the same rating भने तपाईँहरूले डाइरेक्टली -40 डिग्री सेल्सियस याद गरिहाल्नु होला है। डाइरेक्ट लगाउन ठिक हुन्छ, टाइम बच्छ है। यति मात्र हो, नत्र तपाईँहरूले निकाल्दा पनि हुन्छ है। ल, अब हामी थर्मल एक्सपान्सन पढ्छौँ है। थर्मल एक्सपान्सन भनेको एक्सपान्सन अफ मेटल वा other material by supplying heat। कुनै पनि अब्जेक्ट, कुनै पनि सब्सटेन्समा हामीले यदि हिट सप्लाई गर्यो भने त्यो एक्सपान्ड हुन्छ के है, त्यसको डाइमेन्सन इन्क्रिज हुन्छ। त्यसैले नै भन्छन् हामी थर्मल एक्सपान्सन। त्यसमा हिट सप्लाई गरेर त्यसको डाइमेन्सन इन्क्रिज गराउनुलाई हामीले थर्मल एक्सपान्सन भनिन्छ है, बुझ्नुभयो? थर्मल एक्सपान्सन भनिन्छ। सो सिम्पल रहेको छ यति, बुझ्नुभयो? यति डेफिनेसन रहेको छ कि हिट सप्लाई गरेर कुनै पनि सब्सटेन्सको त्यसको डाइमेन्सनलाई इन्क्रिज गराउनु, लेन्थ, ब्रेथ, हाइटलाई इन्क्रिज गराउनुलाई थर्मल एक्सपान्सन भनिन्छ। अब थर्मल एक्सपान्सनको धेरै युजेसहरू छन् है। अब हामी केही युजेसहरूको बारेमा यहाँ पढ्छौँ है। एप्लिकेसन अफ थर्मल एक्सपान्सन, यो चाहिँ वर्किङ प्रिन्सिपल अफ मर्करी थर्मोमिटरमा बेस छ है, जुन चाहिँ मैले भनिसकेको छु है। जसरी हाम्रो बडीबाट त्यो थर्मोमिटरले हिट सप्लाई पायो, त्यसरी नै त्यहाँ मर्करी तुरुन्त एक्सपान्ड हुन थाल्छ। एक्सपान्ड हुन थालेपछि त्यहाँ रिडिङ सो गर्छ है। त्यही हो, matter expand on heating and contract on cooling भन्ने प्रिन्सिपल फलो गर्छ है। सो यही थर्मल एक्सपान्सन हो एउटा एप्लिकेसन है। To fit the metallic weapon in the wooden handle। अब तपाईँहरूले घरमा हँसिया हेर्नुभयो होला है, हँसिया हुन्छ है, हँसियाको भित्र यसरी यसरी हँसिया हुन्छ होइन। सो यो हँसियाको अगाडिको पार्ट मेटल हुन्छ यो, अनि यो काठ। अब यो काठको भित्र यो जुन हालिन्छ टाइट गर्नको लागि, यो कसरी हालिन्छ? यो जुन छ मेटालिक पार्ट्स, यसलाई तताइन्छ फुल टेम्परेचरमा अनि यसको भित्र हालिन्छ, नत्र त्यस बिना तताइकन हाल्नै सकिँदैन है, बुझ्नुभयो? बिना तताइकन हाल्न प्रयास गरेमा यो वुडन जुन छ ह्यान्डल, यो भाँचिन सक्छ, बिचैबाट फुट्न सक्छ। त्यस कारणले यो थर्मल एक्सपान्सनको एप्लिकेसनको प्रयोगले, अब नभनौँ न, अब यसरी नभनौँ अब, किनकि गाउँमा अब लोहारहरू होइन, तिनीहरूले कहाँ अब साइन्स पढेका छन् होइन र, तिनीहरूले कहाँ यसबारेमा थाहा छ। तिनीहरूले प्र्याक्टिकल वेमा यति कुरा जान्दा रहेछन् कि यसलाई तताएर र हालियो भने मजाले पस्छ भित्र है। तर वास्तवमा तिनीहरूलाई पनि साइन्स थाहा रहेछ है, बुझ्नुभयो? एक्चुअली उनीहरूलाई पनि साइन्स थाहा रहेको छ, जानेर वा अन्जानमा पनि तिनीहरूलाई साइन्स थाहा छ है। सो तिनीहरूबाट पनि सिक्ने गर्नु है। So to fit the metallic weapon in the wooden handle, हेर्नुहोस् गाउँघरमा यो प्रयोग हुने कुरा रहेको छ। अर्को रहेको छ small gap are provided in the railway track and the bridge to prevent from the accident due to metallic expansion। Due to metallic expansion, small gaps are provided in the railway track and the bridge to prevent from accident due to metallic expansion। कहिलेकाहीँ तपाईँहरूले ब्रिजमाथि यसरी जाँदाखेरि तपाईँहरूले बिचमा हेर्नुभयो होला, खाली ग्याप हुन्छ कि ब्रिजमा ठुलो कुनै ब्रिज हुन्छ भने त्यहाँ बिचमा ग्याप हेर्नुहुन्छ तपाईँहरूले, पक्कै पनि हेर्नुहुन्छ। त्यो ग्याप किन दिएको हुन्छ? त्यही एक्सपान्सन हुन्छ कि समरमा गर्मीको कारणले त्यहाँ एक्सपान्सन भएर त्यो ग्यापमा फिल हुन्छ कि त्यो ग्याप टोटल्ली क्लोज हुन्छ अनि जाडो आउने बित्तिकै कन्ट्र्याक्ट हुन्छ, ग्याप अलि बढ्छ, बुझ्नुभयो? त्यस कारणले यदि त्यो छोडिएन भने त्यहाँ एक्सिडेन्ट हुनसक्छ, फुट्न सक्छ ब्रिजहरू, त्यस कारणले है। सो यति कुरा तपाईँहरूले बुझ्नुहोला है। अर्को हाम्रो यहाँ रहेको छ tight metallic lid in the बोतल can be open easily by heating. कुनै पनि बोतल छ, त्यसको माथिको लिड यदि टाइट बसेको छ भने त्यसलाई तताइदिनुहोस्, मजाले खुल्छ है। गाउँघरमा कुनै नट बोल्ट यदि कहीँ मेसिनरीको कुराको खुल्दैन भने त्यहाँ रस्टिङ भएको हुन्छ भने त्यहाँ तपाईँहरूले तताइदिनुहोस् कि त्यो नट एक्सपान्ड भएर मजाले खुल्छ कि, बुझ्नुभयो? यो चाहिँ डेली लाइफको कुरा रहेको छ। थर्मल एक्सपान्सन, त्यहाँ हिट गर्ने बित्तिकै त्यो जुन नट छ मेटल त्यो एक्सपान्ड हुन्छ अनि मजाले खुल्छ है। सो यो कुरा तपाईँहरूले ध्यान दिनु होला है। अब हामी अगाडि बढ्छौँ। अर्को हाम्रो यहाँ रहेको छ there are three types of expansion. हाम्रो generally three types of thermal expansion हुन्छ। एउटा चाहिँ लिनियर एक्सपान्सन है, एउटा लिनियर एक्सपान्सन, अर्को चाहिँ सुपरफिसियल एक्सपान्सन, अर्को क्युबिकल एक्सपान्सन। अब हामी यसको बारेमा डिटेलमा पालै पालो कुरा गर्छौँ है। लिनियर एक्सपान्सन भनेको, लिनियर भनेको लेन्थ हो है। लेन्थ यदि लेन्थमा इन्क्रिज भएको छ, त्यसको लेन्थमा इन्क्रिज भएको छ भने त्यसलाई लिनियर एक्सपान्सन भनिन्छ। एक्सपान्सन इन स्ट्रेट वा त्यसको के भन्छ लेन्थमा इन्क्रिज भएको छ भने त्यसलाई लिनियर एक्सपान्सन भनिन्छ है, बुझ्नुभयो? सो हेर्नुहोस् है definition, the expansion of object in length, त्यसको लम्बाइमा यदि एक्सपान्सन भएको छ भने त्यसलाई लिनियर एक्सपान्सन भनिन्छ है। सो हेर्नुहोस् है, यहाँ फिगर रहेको छ, हेर्नुहोस् त। सुरुमा यो सानो मेटालिक प्लेट छ, त्यसपछि यसलाई जब थीटा 2 टेम्परेचर सप्लाई गरेको छ, जब थीटा 2 टेम्परेचर सप्लाई गरियो यसको लेन्थ L2 भइदियो। भन्नाले हाम्रो सुरुमा थीटा 1 टेम्परेचरमा यसको लेन्थ L1 थियो भने जब यसमा थीटा 2 टेम्परेचर सप्लाई गरियो यसको लेन्थ L2 भयो। भनेको हाम्रो भन्नुहोस् त, भनेको यसको चेन्ज जुन छ, चेन्ज इन लेन्थ कसरी बढ्यो, जसरी टेम्परेचर बढ्यो डाइरेक्टली प्रोपोर्सनल कसरी लेख्न पाइयो भने जसरी यसको चेन्ज, जसरी टेम्परेचरको चेन्जेस बढ्यो त्यसरी नै लेन्थको चेन्जेस पनि बढ्यो है। भन्नाले यो टेम्परेचरको जसरी चेन्जेस यिनीहरूको बिच जसरी डिफ्रेन्स आयो बढ्यो थिटादेखि थीटा 2मा, त्यसरी नै L1देखि L2मा पनि त्यस्तै चेन्जेस देखियो। भन्नाले डाइरेक्टली प्रोपोर्सनल छ कि यदि थीटा बढ्यो भने, टेम्परेचर बढ्यो भने तिनीहरूको लेन्थ पनि बढ्छ भन्न खोजेको। त्यस कारणले change in length directly proportional to change in temperature. यो L1 जुन छ, यो L1 अब जसरी यसको चेन्जेस, अब यिनीहरूको डिफ्रेन्स जसरी बढ्छ भनेको त्यसको ओरिजिनल लेन्थ पनि बढ्छ कि, बुझ्नुभयो? अब सुरुमा यति थियो अनि फाइनलमा यत्रो ठुलो भयो भनेको यिनीहरूको चेन्जेस अब सुरु यहाँ 5 थियो, यहाँ 3 भयो भनेको जसरी यिनीहरूको डिफ्रेन्स कति भयो ल भन्नुहोस् त, यिनीहरूको डिफ्रेन्स भयो 3 होइन र 2 को भयो, 2 को चेन्जेस भयो। पहिला के थियो, यो 1 थियो र यो 2 थियो भनेको यिनीहरूको डिफ्रेन्स पहिला 1 को थियो है, एउटा 1 मिटर थियो भने अर्को 2 मिटर। अब यहाँ जसरी यिनीहरूको लेन्थ इन्क्रिज भयो, यिनीहरूको बिचको जुन ग्याप छ यो पनि इन्क्रिज भयो चेन्जेस। अब पहिला 1 को डिफ्रेन्स थियो भने यहाँको डिफ्रेन्स कति भयो, 2 को डिफ्रेन्स भइदियो। सो यही भनेको छ कि change in length directly proportional to original length भनेको यदि चेन्ज इन लेन्थ तिनीहरूको बिचको लेन्थ यदि चेन्ज भयो भने त्यसको ओरिजिनल लेन्थ यो हो भने यसको L2 यो भयो होइन र, भनेको यिनीहरूको ग्याप पनि कति भयो, 2 को ग्याप भयो। चेन्ज इन लेन्थ भनेको हाम्रो 2 को भयो र ओरिजिनल लेन्थ हाम्रो 3 भयो, सुरुमा हाम्रो 1 थियो। यसरी बुझ्नु होला है। हो यदि टेम्परेचर बढ्यो भने त्यसको चेन्ज इन लेन्थ पनि बढ्छ, त्यसको ओरिजिनल लेन्थ पनि बढ्छ। सिम्पल भाषामा बुझ्दाखेरि टेम्परेचर यदि बढाइयो भने पक्कै पनि त्यसको लेन्थ बढ्छ है, लेन्थ बढ्छ, लेन्थ बढ्यो भने चेन्ज इन लेन्थ पनि बढ्छ, यो पनि बढ्छ है। त्यही कुरा छ यो दुईटा लाइनमा, हेर्नुहोस् सिम्पल इजी वेमा बुझ्नको लागि यति है। हेर्नुहोस् चेन्ज इन लेन्थ बढ्यो, टेम्परेचर बढ्यो, चेन्ज इन लेन्थ बढ्यो, टेम्परेचर बढ्यो, चेन्ज इन लेन्थ बढ्यो, चेन्ज इन लेन्थ बढ्यो, ओरिजिनल लेन्थ पनि बढ्यो है। यो दुईटालाई कम्बाइन गर्दाखेरि हाम्रो चेन्ज इन लेन्थ एक साइडतिर राखेका छौँ, सेम सेम छ, अनि अर्कोतिर प्रोडक्ट गरिदिएछौँ डाइरेक्टली प्रोपोर्सनल टु L1 र डेल्टा थीटा।
अब यो डाइरेक्टली प्रोपोर्सनल हटाउनको लागि हामीले एउटा अल्फाको सिम्बल राखेका छौँ है, जुन चाहिँ कन्स्ट्यान्ट हो, जसलाई के भनिन्छ? कोफिसियन्ट अफ लिनियर एक्सपान्सन भनिन्छ है, बुझ्नुभयो? र अल्फाले एक साइडतिर लेख्दाखेरि change in length upon original length delta theta हुन्छ। यो चाहिँ हाम्रो लिनियर एक्सपान्सनको कोफिसियन्टको भ्यालु आयो है। कोफिसियन्ट अफ लिनियर एक्सपान्सनको हाम्रो फर्मुला आयो change in length upon original length delta theta. Okay, so hope तपाईँहरूलाई क्लियर भयो होला है। यहाँ मात्र एक्सपान्सनको कुरा आएको छ। जसरी टेम्परेचर बढ्यो भने लेन्थ एक्सपान्ड हुन्छ र लेन्थ एक्सपान्ड भयो भने तिनीहरूको बिचको जुन दुईवटा मेटल छ, तिनीहरूको बिचको चेन्जेस पनि त फरक आइहाल्छ, इन्क्रिज भइहाल्छ कि। ओके, सो अगाडि बढ्छौँ है। ल, अब हामी सुपरफिसियल एक्सपान्सन हेर्छौँ है। सुपरफिसियल एक्सपान्सन यो भनेको यस्तो एक्सपान्सन हो जसको लेन्थ र ब्रेथ इन्क्रिज हुन्छ। सुरुमा हामीले लिनियर एक्सपान्सनमा के हेऱ्यौँ? त्यसको जम्मा लेन्थ मात्र इन्क्रिज हुन्छ। लेन्थ मात्र इन्क्रिज हुनेलाई लिनियर एक्सपान्सन भनिन्छ भने त्यसको लेन्थ र ब्रेथ दुइटै इन्क्रिज भएको केसेसमा हामीले त्यसलाई सुपरफिसियल एक्सपान्सन भनिन्छ, वा लेन्थ वा ब्रेथ भन्दा वा एरिया इन्क्रिज हुनु भन्दा ठिक्क हुन्छ है। लेन्थ र ब्रेथ भनेको एरिया त हो होइन र, भनेको त्यसको एरिया इन्क्रिज हुनुलाई हामीले सुपरफिसियल एक्सपान्सन भन्छौँ। ओके, सो हेर्नुहोस् है, सुरुमा यसको एरिया यत्रो थियो होइन, सुरुमा एरिया यति थियो A1 र त्यसको इनिसियल टेम्परेचर थीटा 1 थियो। जसरी उसलाई थीटा 2 टेम्परेचरले हिट गरियो, त्यसको एरिया A2 भइदियो है। सो हेर्नुहोस् है, त्यसको लेन्थ र ब्रेथ दुइटै इन्क्रिज भएको छ। भनेको हाम्रो सुरुमा एरिया A1 हुँदाखेरि हाम्रो हेर्नुहोस् एरिया जसरी टेम्परेचर हाम्रो इन्क्रिज भयो भनेको टेम्परेचर भन्नाले हाम्रो डेल थिटा, त्यसरी डेल थिटा इन्क्रिज भयो, एरिया पनि इन्क्रिज भयो हो। र एरिया इन्क्रिज हुने बित्तिकै हाम्रो चेन्ज इन एरिया, यो चेन्ज इन एरिया हो है। सो टेम्परेचर बढ्यो भने एरिया चेन्ज भयो, एरिया चेन्ज भयो भने यसको इनिसियलको डिफ्रेन्सेस जुन छ त्यो पनि चेन्ज भयो, भनेको इनिसियल जुन छ एरिया त्यो पनि चेन्ज हुन्छ, तिनीहरूको बिचको डिफ्रेन्स के, बुझ्नुभयो? यो हुनैपर्छ है। सेम लिनियरको केसकै जस्तो छ है। Change in area directly proportional to change in temperature. Temperature बढ्यो भने यो एक्सपान्ड भयो, एरिया एक्सपान्ड भयो होइन। अब जब एरियाको डिफ्रेन्सेस बढ्यो भने पक्कै पनि त्यसको एरिया पनि ओरिजिनल एरियाको जुन लेन्थ थियो त्यो पनि बढ्यो होला होइन र, बढ्छ, पक्कै पनि बढ्छ होइन, हो बढ्छ, किनकि हाम्रो यहाँ टेम्परेचर दिने बित्तिकै त्यहाँ एरियाको लेन्थ र ब्रेथ दुइटै इन्क्रिज हुन्छ, भनेको ओरिजिनल जुन लेन्थ छ त्यो पनि चेन्ज हुन्छ, बुझ्नुभयो नि? लेन्थ र ब्रेथ दुइटै इन्क्रिज हुन्छ। जसरी टेम्परेचर थीटा 1देखि थीटा 2मा इन्क्रिज गराइयो भने त्यसको दुइटै चेन्ज हुन्छ। त्यस कारणले हामीले यहाँ del area directly proportional to delta theta गर्न पाइन्छ। यसै गरी del area equal directly proportional to A1 लेख्न पाइन्छ है। अब यो दुइटालाई कम्बाइन गर्दाखेरि हाम्रो हेर्नुहोस् सेम केसेस रहेको छ, डेल ए सेम साइडमा छ, सेम रहेकोले एउटा लेख्छौँ अनि डाइरेक्टली प्रोपोर्सनल टु अनि दुइटालाई प्रोडक्ट गरिदिन्छौँ यो टर्म्सलाई, यति A1 into del theta. अब डेल ए इक्वल टु, अब यहाँ कन्सट्यान्टको रूपमा हामीले बिटालाई एड गर्छौँ, जसलाई के भनिन्छ कोफिसियन्ट अफ हेर्नुहोस् त, कोफिसियन्ट अफ सुपरफिसियल एक्सपान्सन हुन्छ है। यहाँ देख्नुहोस् सुपरफिसियल एक्सपान्सन, ओके, यहाँ मिस्टेक भएको छ, तपाईँहरूले मिलाउनु होला है। Beta is coefficient of superficial expansion हुन्छ। सो यसै गरी हामीले बिटालाई एक साइडतिर ल्याएर हामीले यति हाम्रो कोफिसियन्ट अफ सुपरफिसियल एक्सपान्सनको फर्मुला हुन्छ है, change in area upon original area delta theta. Okay, so hope तपाईँहरूलाई क्लियर भयो होला यो पनि है। अर्को हाम्रो क्युबिकल एक्सपान्सन रहेको छ, क्युबिकल एक्सपान्सन है। अब क्युबिकल एक्सपान्सनको के हुन्छ, अघि सुरुमा लिनियरको लेन्थ चेन्ज भयो है, सुपरफिसियलको लेन्थ र ब्रेथ चेन्ज भयो, यसको चाहिँ लेन्थ ब्रेथ र थिकनेस पनि चेन्जेस हुन्छ है। सो हेर्नुहोस्, expansion in length breadth and thickness अथवा भोल्युम, लेन्थ ब्रेथ थिकनेस भन्नाले यसलाई भोल्युम पनि भन्दा मिल्छ है। त्यस कारणले यसको भोल्युम चेन्ज भयो भने त्यसलाई क्युबिकल एक्सपान्सन भनिन्छ है, डेफिनेसन यति। यसै गरी हाम्रो सुरुमा यसको भोल्युम V1 थियो भने यसले टेम्परेचर थीटा 2 दियो भने यसको भोल्युम चाहिँ V2 हुन गयो, भनेको जसरी टेम्परेचर बढाइयो त्यसको चेन्ज इन भोल्युम पनि बढ्यो। अब चेन्ज इन भोल्युम बढ्यो भने त्यसको ओरिजिनल भोल्युम पनि चेन्ज भयो है, जुन सुरुमा भोल्युम थियो त्यसको भोल्युम चेन्ज भयो है। सो यो दुइटालाई कम्बाइन गर्दाखेरि हाम्रो यहाँ कन्सट्यान्टको रूपमा हामीले अब गामा राख्छौँ है, यहाँ गामा राख्छौँ। सुरुमा अल्फा राख्यौँ, सुपरफिसियलमा बिटा राख्यौँ र हाम्रो क्युबिकलमा के राख्छौँ, गामा राख्छौँ।
गामालाई के भनिन्छ? Is a coefficient of cubical expansion है। सो क्युबिकल एक्सपान्सनको फर्मुला यति हुन्छ है। यति कुरा तपाईँहरूले ध्यान राख्नुहोला है। यो कुराहरू तपाईँहरूले फर्स्ट इयरमा पनि पढ्नुहुन्छ है। सो अब हामीले एउटा न्युमेरिकल गर्छौँ है। एकदम सजिलो न्युमेरिकल रहेको छ। The volume of the liquid is 830 meter cube at 30 degree Celsius and it is 850 meter cube at 90 degree. Then the coefficient of volume expansion of the liquid is. अब यहाँ भनेको छ हामीलाई, यहाँ भोल्युम अफ लिक्विड भनेको भोल्युम अफ लिक्विड यहाँ चेन्जेस भएको छ भने हामीलाई यति कुरा बुझिहाल्नुपर्छ कि भोल्युमको कुरा आउने बित्तिकै हाम्रो क्युबिकल एक्सपान्सनको कुरा गरेको छ भनेको क्युबिकल एक्सपान्सनको फर्मुला लगाइहाल्ने है। सो गामा इक्वल टु हामीलाई गामा सोधेको छ। हेर्नुहोस् त, कोफिसियन्ट अफ भोल्युम एक्सपान्सन भनेको कोफिसियन्ट अफ क्युबिकल एक्सपान्सन सोधेको छ। हेर्नुहोस् त, ए यहाँ त तल हेर्नुहोस् त, कोफिसियन्ट अफ क्युबिकल एक्सपान्सन यही फर्मुला हो कि नै हो त, त्यही फर्मुला यहाँ एप्लाई गर्ने हो हामी। हेर्नुहोस् त, त्यही फर्मुला रहेको छ, gamma equal to del V upon original volume into delta theta भनेको हाम्रो चेन्ज इन भोल्युम कति छ? 830देखि हाम्रो कति चेन्ज भएको छ हेर्नुहोस् त, 830देखि 850 भनेको हाम्रो 20ले चेन्ज भएको छ भनेको 20 अपन ओरिजिनल हाम्रो 830 छ। सो 830 राखेका छौँ र चेन्ज इन टेम्परेचर, टेम्परेचर कतिले चेन्ज भएको छ? टेम्परेचर यो सुरुमा 30 थियो, पछि 90 भयो भनेको यो दुइटाको डिफ्रेन्स कति हुन्छ ल भन्नुहोस् त? 90देखि 30को डिफ्रेन्स भनेको 60 हुन्छ। सो यहाँ 60 राखिएको छ। यसलाई क्यालकुलेटरमा थिच्दाखेरि हाम्रो 4.01 into 10 power -4 per degree Celsius आउँछ है। सो यसरी हामीले न्युमेरिकल यस रिलेटेड गर्छौँ है। सिम्पल हुन्छ न्युमेरिकल, जस्ट भ्यालु पुट गर्ने, एन्सर निकाल्ने है। सो अगाडि बढ्छौँ है। अर्को यहाँ नोटमा रहेको छ, alpha beta and gamma depends on the nature of material only. यो नेचर अफ मेटेरियलमा मात्र डिपेन्ड गर्छ है, अरूमा डिपेन्ड गर्दैन है। अर्को यसै गरी हाम्रो यहाँ न्युमेरिकल छ, अ युनिफर्म मेटल। हेर्नुहोस् है, यो चाहिँ पेन्डुलमबाट रहेको छ है। पेन्डुलमबाट तपाईँहरूले यो डिटेलमा फर्स्ट इयरमा पढ्नुहुन्छ, तैपनि तपाईँहरूको कन्सेप्टको लागि यो क्वेसन राखिदिएको छु है। पछिल्लोचोटि मैले पढाएको थिएँ, भाइले सेम टु सेम नोटमा लेखेको छ, एकदम राम्रो छ है। सो तपाईँहरूले पनि नोट यस्तै बनाउनु होला, मैले चेक गर्छु है तपाईँहरूको नोट। ओके, हेर्नुहोस्, a uniform metal rod is used as a bar pendulum. If the room temperature is raised by 10 degree Celsius, coefficient of linear expansion of the metal pendulum will increase, will have percentage increase of time period. यहाँ भनेको हामीलाई के सोधेछ, टाइम पिरियडको कतिले बढ्यो पर्सेन्टेज, कति पर्सेन्टेजले टाइम पिरियड इन्क्रिज भएको छ भनेको मैले डाइरेक्ट फर्मुला एउटा लेखाएको थिएँ कि यही हो, तपाईँहरूले टिपिहाल्नु होला है। यो अघि फर्मुला यो छुट्टै रहेछ है, पेन्डुलममा हामी यो गर्छौँ है। सो हाम्रो के हुन्छ हेर्नुहोस् है, यो change in time upon time, यहाँ ओरिजिनल टाइम हुन्छ, change in time upon original time into 100% equal to 1/2 alpha delta time into 100% हुन्छ है। सो यतिको ठाउँमा यो भनेको हाम्रो पर्सेन्टेज इन्क्रिज आउँछ है। सो 1/2 अल्फा भनेको हाम्रो दियो होला है, अल्फाको भ्यालु यहाँ गिभेनमा छ, हेर्नुहोस् है, अल्फाको भ्यालु यहाँ गिभेनमा छ, अल्फाको भ्यालु राख्ने। अनि चेन्ज इन टाइम, टाइम भनेको हाम्रो सरी यो टाइम रहेनछ, यो टेम्परेचर रहेछ है। टेम्परेचर भनेको 10 डिग्री सेल्सियस र इन्टु 100, यो टोटललाई सिम्प्लिफाई गर्दाखेरि 10 पावर -3% आउँछ है। अगाडिको चेन्ज इन टाइम रहेछ, यो चेन्ज इन टेम्परेचर रहेछ, सेम सेम लेखिएको छ। यहाँ क्यापिटल टी राखिदिनुहोस्, हेर्नुहोस् है, यहाँ के गर्नुहोस् तपाईँहरूले, यो टी क्यापिटल टी राखिदिनुहोस्, यसलाई स्मल टी नै छोडिदिनु है। यो टी भनेको अगाडिको टाइम हो, यो टी भनेको टाइम हो कि टाइम इन्क्रिज, यो टी भनेको टेम्परेचर हो। ओके, यति कन्फ्युज नहुनु होला है। सो यसरी गर्ने हो, एकदम सिम्पल। ओके, यसै गरी हामी अगाडि बढ्छौँ। अर्को रहेको छ हाम्रो टेम्परेचर। हेर्नुहोस् है, टेम्परेचर दिएको छ। अब टेम्परेचर बारेमा हामी पढ्छौँ। यहाँ टेम्परेचर भनेको यो एउटा स्केलर क्वान्टिटी हो। टेम्परेचर मेजर गर्नको लागि थर्मोमिटर युज गरिन्छ है। यो चाहिँ हटनेस र कोल्डनेस अफ बडी हो। यसको डिफाइन चाहिँ it is the hotness or coldness, बुझ्नुभयो, यसको डेफिनेसन हुन्छ यो। It is the, यसको अर्को डेफिनेसन पनि छ, it is the average measure of kinetic energy for a particle of matter. It is a average measure of kinetic energy for particles of matter. यो चाहिँ एभरेज काइनेटिक इनर्जीको समलाई पनि टेम्परेचर भनिन्छ है। र temperature always directly proportional to volume of the liquid. Temperature बढाइयो भने कुनै पनि लिक्विडको यदि टेम्परेचर त्यसको बढाइयो भने, टेम्परेचर बढाइयो भने त्यसको भोल्युम पनि इन्क्रिज हुन्छ। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ है। अब हामी अगाडि बढ्छौँ।
क्वेसन यहाँ एउटा छ, which instrument you use to measure temperature? ल भन्नुहोस् त, कुन चाहिँ इन्स्ट्रुमेन्ट टेम्परेचर मेजर गर्नको लागि प्रयोग गरिन्छ? सो हाम्रो करेक्ट आन्सर थर्मोकपल हुन्छ है, थर्मोकपल हुन्छ। यहाँ थर्मोमिटर आएको छैन है, कन्फ्युज पार्छ तपाईँहरूलाई, बुझ्नुभयो? सो यस्तो क्वेसन सोध्ने गर्छ, त्यस कारणले मैले यो राखेको छु है, बुझ्नुभयो? अब यहाँ हेर्नुहोस्, पेन्डुलमको केसमा आइसक्यो है, यहाँ पेन्डुलम छ। अब यहाँबाट प्रोबाबल आस्किङ क्वेसन्सहरू म गराउँछु है। पेन्डुलम भनेको यही घडीलाई भनिन्छ कि पेन्डुलम, बुझ्नुभयो? ओके, पेन्डुलम भनेको वाच, क्लक, पेन्डुलम घडी हुन्छ है, त्यसलाई पेन्डुलम भनिन्छ है। यसको फर्मुला हुन्छ T equal to 2 by root L by G हुन्छ। एल भनेको लेन्थ अफ पेन्डुलम है, जी भनेको acceleration due to gravity, T भनेको टाइम पिरियड। ओके, सो यति हो पेन्डुलमको फर्मुला है। र यहाँ हाम्रो नोटमा के रहेको छ हेर्नुहोस् है, if the temperature is increase then loss in time period है। यदि टेम्परेचर बढ्यो भने लस इन टाइम हुन्छ सिम्पल पेन्डुलममा है। र समर, टेम्परेचर बढ्नु भनेको समर हो, समरमा के हुन्छ? लस इन टाइम पिरियड हुन्छ र घडी स्लो चल्छ है। सो ध्यान दिएर हेर्नुहोस् है, समरमा के हुन्छ? टाइम लस हुन्छ र स्लोवर चल्छ, घडी स्लो चल्छ। यसै गरी टेम्परेचर डिक्रिज भनेको जाडोमा के हुन्छ? Gain in time, time gain गर्छ र फास्ट चल्छ। यो कुरा एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ। यो तपाईँहरूले एकदम जान्नै पर्ने फर्मुला रहेको छ है। यो सोध्छ कि कुन बेला टाइम गेन गर्छ, कुन बेला टाइम लस गर्छ। यो तपाईँहरूले एकदमै जान्नुपर्ने कुरा छ, तपाईँहरूले मस्तले पढ्नु होला है। ओके, यो तपाईँहरूले मस्तले पढ्नु होला। र यो at 4 degree Celsius density of water is maximum, यो पनि एकदम इम्पोर्टेन्ट छ, एकदम इम्पोर्टेन्ट छ। यो हेर्नुहोस् कि 4 डिग्री सेल्सियसमा डेन्सिटी अफ वाटर म्याक्सिमम हुन्छ, यो कुरा धेरैचोटि सोधेको छ है। त्यस कारणले तपाईँहरूले यो नछुटाउनु होला है। Density of water is maximum at 4 degree Celsius and volume is minimum at 4 degree Celsius. Okay, यो सोधेको छ, त्यस कारणले तपाईँहरूले एकदम ध्यान दिएर पढ्नु होला है, बुझ्नुभयो? समरमा लस इन टाइम र स्लोवर चल्छ, यसबाट समर यसबाट स्लो, यसरी पढ्नु होला है। यसबाट समर यसबाट स्लो, लस इन टाइम हुन्छ। स्लो भनेको अब स्लोवरको एलओडब्लु लो, हेर्नुहोस् त, लो भनेको लस, यसरी बुझ्नु होला है। यसरी विन्टरमा गेन गर्छ, फास्ट चल्छ, यसरी सम्झिनु होला है। रट्नुहुन्छ भने बिर्सन सक्नुहुन्छ, ट्रिक लगाएर पढ्नुहोस् है। ल अब हामी न्युमेरिकल हेर्छौँ है। अब हामी थ्योरी पोर्सन सबै सकाइसकेका छौँ, अब यसपछि हामी न्युमेरिकल यहाँ हेर्छौँ। सो हाम्रो क्वेसन के दिएको छ हेर्नुहोस् है ध्यानपूर्वक। An electrical kettle contain 200 gram of water at 20 degree Celsius. How much heat to be supplied in order to boil the water? Assume that the water boils at 100 degree Celsius and kettle takes no heat. भनेको केटलीले सपोज यहाँ एज्युम गरेको छ कि केटलीले कुनै पनि हिट एब्जर्ब गर्दैन र जुन वाटर छ 100 डिग्री सेल्सियसमा बोइल गर्छ। भनेको जुन केटली छ त्यो केटलीमा 200 ग्राम वाटर कन्टेन्ट छ, भनेको मास अफ वाटर हाम्रो 200 ग्राम छ, भनेको 0.2 केजी। ओके, यसै गरी हाम्रो इनिसियल टेम्परेचर कति छ ल भन्नुहोस् त। इनिसियल हाम्रो टेम्परेचर 20 डिग्री सेल्सियस छ है। सो इनिसियल टेम्परेचर 20 डिग्री Celsius र हामीले यसले बोइल गर्नु छ त फाइनल टेम्परेचर हामीलाई बोइलिङ पोइन्ट थाहा हुनुपर्छ, नदिए पनि थाहा हुनुपर्छ है। त्यस कारणले हामी फाइनल टेम्परेचर कति राख्छौँ? 100 डिग्री सेल्सियस राख्छौँ है। अनि स्पेसिफिक हिट क्यापेसिटी हामीलाई चाहिन्छ, त्यो हामीलाई थाहा हुनुपर्छ है। सो 4200 joule per kg degree Celsius हुन्छ, जुन चाहिँ अघि नै कुरा गरिसकेछौँ। र हामीलाई एमाउन्ट अफ हिट सप्लाई सोधेको छ, कति हिट सप्लाई गर्नुपर्छ त्यसलाई बोइलिङ गर्नको लागि। सो हामीसँग फर्मुला छ, कुन फर्मुला थाहा छ? हिट इक्वेसनको Q equal to MSDT होइन। अब मास भनेको 0.2 केजी हुन्छ, 4200 joule per kg degree Celsius specific heat capacity र चेन्ज इन टेम्परेचर भनेको 80 होइन, दुइटैलाई घटाएपछि। सो हाम्रो एमाउन्ट अफ हिट कति आयो ल भन्नुहोस् त, 67,200 आएको छ। यो चाहिँ हाम्रो एमाउन्ट अफ हिट भयो है। सो यसरी तपाईँहरूले गर्नुहोला है, इक्जाममा यस्तै सजिलो क्वेसन सोध्छ। ओके, सो तपाईँहरूले यस्तै गर्नुहोला है, एकदम सजिलो छ है। सो अर्को अब हामी एमसिक्यू हेर्छौँ यहाँ। अर्को हाम्रो यहाँ रहेको छ एक्सर्साइजमा हेर्छौँ है। एक्सर्साइजमा यहाँ दिएको छ tick the best alternative from the following.
सो यहाँ भनेको छ the physical state of matter can be changed by, अब कुनै पनि, अब सुन्नुहोस् यहाँ के भनेको छ, कुनै पनि म्याटरको फिजिकल स्टेट चेन्ज गर्नको लागि हामीले के गर्नुपर्छ? अप्सन एमा दिएको छ हिटिङ, 2 नम्बरमा छ कुलिङ, 3 नम्बरमा छ बोथ फर्स्ट एन्ड सेकेन्ड, फोर्थमा नन। सो हामीले त्यसको स्टेट चेन्ज गर्नको लागि हामीले कुलिङ वा हिटिङ गर्छौँ भने त्यसको स्टेट चेन्ज हुन्छ, किनकि आइस छ, सपोज आइस छ भने यसलाई हिट गरिदियो भने यो चाहिँ के बन्छ? लिक्विड बन्छ। लिक्विडलाई हिट गरिदियो भने यो भ्यापर बन्छ र यो लिक्विडलाई कुल गरिदियो भने सोलिड बन्छ। भनेको यिनीहरूको स्टेट चेन्ज भएको छ कि नै? सो हाम्रो करेक्ट एन्सर कुन हुन्छ ल भन्नुहोस् त? Option C is correct answer हो। ओके, भन्नाले हिटिङ एन्ड कुलिङ दुइटै हुन्छ। ओके, अर्को हाम्रो रहेको छ the SI unit of latent heat is, अब ल्याटेन्ट हिटको एसआई युनिट के हुन्छ मैले भिडियोमा बताइसकेको छु थ्योरीमा है। हामीले फर्मुला के थाहा छ? क्यू इक्वल टु एमएल थाहा छ कि नै? क्यू भनेको यसको एसआई युनिट के हुन्छ? क्यूको जुल हुन्छ कि नै? ल भन्नुहोस्, जुल हुन्छ। अपन, अब यसले यता डिभाइड गर्दाखेरि हाम्रो अपन जान्छ, मासको केजी हुन्छ हैन। सो इक्वल टु एल भनेको जुल पर केजी हुन्छ कि नै? हुन्छ। सो हाम्रो जुल पर केजी हुन्छ। सेकेन्ड नम्बरको हाम्रो करेक्ट एन्सर हुन्छ है। यसै गरी हाम्रो 3 नम्बरमा सोधेको छ what is called the latent heat of fusion. Latent heat of fusion भन्नाले के हो? त फ्युजन भनेको मैले के भनेको थिएँ? मेल्टिङ हो कि नै? हो। ल्याटेन्ट हिट अफ मेल्टिङ छ, ल्याटेन्ट हिट अफ बोइलिङ हुँदै हुँदैन, यो भेपराइजेसन हुँदैन। सो हाम्रो करेक्ट एन्सर अप्सन ए हुन्छ है। ओके, सो यसै गरी हामी अगाडि बढ्छौँ है। 4 नम्बरमा हामीलाई के सोधेको छ? एमाउन्ट अफ हिट। यहाँ भनेको छ amount of heat absorb or given out is given by heat equation. यहाँ सोधेको छ इन्डाइरेक्टली है। हिट इक्वेसन तपाईँहरूलाई थाहा होला है। ल भन्नुहोस् त, हिट इक्वेसन तपाईँहरूलाई थाहा छ कि नै? Q equal to MS dt भने चाहिँ heat loss or gain is equals to product of mass. हेर्नुहोस् है, अब कहाँ छ हेर्नुहोस्, मास कहाँ छ? Mass of the substance, latent heat of the substance change, mass of the substance into latent heat of substance during the change of state, weight of the substance into, second नम्बरमा के भनेको छ हेर्नुहोस् है, weight of substance into latent heat ML, latent heat, weight र ल्याटेन्ट हिट हुँदै हुँदैन, यो चाहिँ बी नम्बरको हुँदै हुँदैन। प्रोटोनको कुरा ल्याएको छ हेर्नुहोस् त, प्रोटोन हुँदै हुँदैन, न्युट्रोनको कुरा ल्याएको छ। भनेको हाम्रो हिट इक्वेसन अर्को पनि हाम्रो छ ल्याटेन्ट हिटको केसेसमा Q equal to ML वाला, यो चाहिँ सेटिस्फाई गरेको छ फर्स्ट, हाम्रो करेक्ट आन्सर हुन्छ है। Mass of substance into latent heat of substance during the change of state of a substance है। हामीले ल्याटेन्ट हिटमा के पढेको थियौँ ल भन्नुहोस् त? एक केजी मास भएको सब्सटेन्सले कति हिट इनर्जी लिन्छ आफ्नो स्टेट चेन्ज गर्नको लागि अर्को स्टेटमा विथआउट चेन्जिङ it temperature, बुझ्नुभयो? आफ्नो टेम्परेचर बिना चेन्ज गरिकन अर्को स्टेटमा चेन्ज गर्नको लागि चाहिने त्यसलाई रिक्वायर्ड इनर्जीलाई हामीले के भन्छौँ? ल्याटेन्ट हिट भन्छौँ है। हाम्रो करेक्ट एन्सर 4 को ए हुन्छ फर्स्ट। अनि हाम्रो अर्को रहेको छ 5 नम्बरमा। 5 नम्बरमा सोधेको छ यहाँ हेर्नुहोस् है, heat equation can define as, ल आयो है, अहिले आयो हिट इक्वेसनको कुरा। त हिट इक्वेसन हामी के पढ्यौँ हेर्नुहोस् त, Q equal to MSdT हुन्छ होइन। सो हामी यहाँ हेर्छौँ है। सो अप्सन 1 मा के भनेको छ, the product of mass specific heat capacity, mass ठिक छ, यस ठिक छ, is equal to the heat gainer, यो भएन, चेन्ज इन टेम्परेचरको कुरा आएन यहाँ। सेकेन्डमा भनेको छ product of mass change in temperature, यहाँ स्पेसिफिक हिट क्यापेसिटी आएन, यो पनि रङ। थर्ड नम्बरमा भनेको छ mass specific heat capacity change in temperature is equal to heat gainer loss. So correct answer हाम्रो थर्ड हुन्छ है। सो हाम्रो करेक्ट आन्सर यहाँ third is our correct answer. Okay, third is correct answer. So अब हामी अगाडि बढ्छौँ है। अब यहाँ तपाईँहरूको लागि केही क्वेसन छ है, तपाईँहरूले मजाले सल्भ गर्नुहोला है, एकदम सजिलो छ। हेर्नुहोस् है के भनेको छ यहाँ, एउटा क्वेसन तपाईँहरूले हेर्नुहोस्। यहाँ भनेको छ solve the following numericals problem, calculate the amount of heat required to convert 500 gram of ice into the water without changing the temperature. यो क्वेसन गराइसकेको जस्तो लागिरहेछ है, बुझ्नुभयो, यो गराइसकेको जस्तो लागेको छ है। विथआउट चेन्जिङ टेम्परेचर भनेको ल्याटेन्ट हिट सोधेको छ, क्यू इक्वल टु एमएल जस्तो छ।
मास भनेको हाम्रो 500। अब हामीलाई यहाँ एन्सरमा हेर्नुहोस् त, एन्सरमा हाम्रो जुलमा दिएको छ भने हामीले एसआई युनिटमा कन्भर्ट गर्नुपर्छ है। सो हाम्रो मास कति हुन्छ ल भन्नुहोस् त, 0। अब यसलाई एसआई युनिटमा लैजाँदाखेरि हाम्रो कति हुन्छ त? हाम्रो मास भनेको 0.5 केजी आउँछ, 500 ग्रामको 0.5 इन्टु ल्याटेन्ट हिट। अब ल्याटेन्ट हिट भनेको हाम्रो 3.34 into 10 power 5 छ। सो हामीले सिम्पली मल्टिप्लाई गर्छौँ into 3.35 into 10 power 5, यति मल्टिप्लाई गर्दाखेरि हाम्रो करेक्ट आन्सर यति आउँछ है। सो यसरी तपाईँहरूले गर्नुहोला है, बुझ्नुभयो। यो केसेसमा अब सेकेन्ड नम्बरमा Q equal to MSDT वाला फर्मुला लाग्छ है। यहाँ के छ, how much heat must be added to rise the temperature of 40 gram of water from यतिदेखि यति भनेको हाम्रो मास दिएछ, मास दिएको छ, स्पेसिफिक हिट क्यापेसिटी त थाहा छ वाटरको, डिटी हाम्रो डिटी चाहिँ यहाँ 90 र 30 भनेको 60 हाम्रो गिभेन छ भनेको सबै दिएको छ भने क्यू हामीले निकाल्न सक्छौँ कि नै, मजाले निकाल्न सक्छौँ। सो तपाईँहरूले निकाल्नु होला है, एकदम सजिलो छ। ओके, हेर्नुहोस् त सेम केटलीवाला प्रब्लम जस्तै लागिरहेछ यहाँ ए 3 नम्बरमा। सो तपाईँहरूले आफैले गर्नुहोला, एकदम सजिलो छ है। एन्सर पनि यहाँ तल छ है। सो तपाईँहरूले यो प्रब्लम्सहरू सल्भ गरेर मलाई पठाउनु होला है। I will check your answer. Okay, so अब हामी अगाडि बढ्छौँ है। अर्को हाम्रो रहेको छ, यहाँ हेर्नुहोस् है, अर्को हाम्रो क्वेसन रहेको छ the time period of the simple pendulum depends upon. So simple पेन्डुलमको time period जुन चाहिँ लेन्थ अफ पेन्डुलममा डिपेन्ड गर्छ है, लेन्थ अफ पेन्डुलममा डिपेन्ड गर्छ। अर्को रहेको छ SI unit of temperature. SI unit of temperature के हुन्छ ल भन्नुहोस् त, केल्भिन हुन्छ है, यसको केल्भिन हुन्छ यी मध्ये है। अर्को रहेको छ हाम्रो according to the Kelvin scale the frozen point of the water is. So हाम्रो exact frozen point of water भनेको, फ्रोजन भनेको फ्रिजिङ पोइन्ट वाटरको कति हुन्छ ल भन्नुहोस् त, 0। हाम्रो वाटर फ्रिज हुने भनेको 0 डिग्री सेल्सियसमा हो कि नै ल भन्नुहोस् त, 0 डिग्री सेल्सियसमा हाम्रो 0 डिग्री सेल्सियसमा वाटर फ्रिज हुन्छ हैन। सो 0 डिग्री सेल्सियसलाई हामीले केल्भिनमा चेन्ज गर्यो भने 273 आउँछ, यति आउँछ है, 273 आउँछ। ओके, सो हाम्रो एक्ज्याक्ट यहाँ भन्दा हाम्रो कति आउँछ, 273.15, यो चाहिँ हाम्रो एन्सर हुन्छ है, यो चाहिँ रङ हुन्छ। ओके, सो अगाडि बढ्छौँ अब हामी। हेर्नुहोस् त सेम क्वेसन आएको छ, तपाईँहरूले आफैले गर्न सक्नुहुन्छ यसलाई है। हेर्नुहोस्, how much heat must be added to rise the temperature 200 gram of water from 15 to 85 degree Celsius. So same Q equal to MSDT खालि फर्मुला लगाउनु पर्छ, MSDT यही फर्मुला लगाउनुहोस्, मस्तले आउँछ। तपाईँको चेन्ज इन टेम्परेचर भनेको कति छ, 0 70 degree Celsius change in temperature छ। स्पेसिफिक हिट क्यापेसिटी भनेको वाटरको 4200 थाहा छ हैन, मास भनेको 0.2 केजी हुन्छ। सबैलाई प्रोडक्ट गर्नुहोस्, तपाईँको एन्सर आउँछ। ओके, बुझ्नुभयो? सो यति हुन्छ है। हेर्नुहोस् त सेम त्यही गरेको छ है। Okay, SI unit of specific heat capacity, कहिलेकाहीँ स्पेसिफिक हिट क्यापेसिटीको एसआई युनिट सोधिन सक्छ, जुन चाहिँ अगाडि पनि मैले गराएको छु है, joule per kg degree Celsius. कसरी आउँछ भन्दा Q equal to MSDT हुन्छ हैन। अब यो यसले एकतिर राख्ने अनि Q divided by MDT एकतिर ल्याइदिने कि इक्वल टु एस यसरी गरिदिने। यो Q भनेको हाम्रो जुल हुन्छ, अपन यो मास भनेको केजी, dt भनेको डिग्री सेल्सियस हैन र, डिग्री सेल्सियस भनेको joule per kg degree Celsius हाम्रो एसआई युनिट हुन जान्छ। ओके, कति सजिलो छ, एकदम सजिलो छ है। सो हेर्नुहोस् त यहाँ एकदम इम्पोर्टेन्ट यहाँ क्वेसन दिएको छ, the value of absolute zero is -273 degree Celsius. तर यसको एक्ज्याक्ट के हुन्छ, -273.15 degree Celsius हुन्छ है। तपाईँहरूले नोट गरेर राख्नुहोला, अगाडि पनि मैले भनिसकेको छु यो है। अब कहिलेकाहीँ स्पेसिफिक हिट क्यापेसिटी सोधिन सक्छ है, स्यान्डको कहिलेकाहीँ सोधेको छ 800 है, वाटरको त थाहा हुनैपर्छ है 4200, आइसको जस्ट हाफ हुन्छ वाटरभन्दा, यो थाहा हुनुपर्छ है। कहिलेकाहीँ यो मर्करीहरू सोधिन सक्छ भनेको इक्जाममा कहिलेकाहीँ झुक्क्याएर तपाईँहरूलाई कुनै टफ क्वेसन पनि हाल्छ यस्तै है, ब्रास ब्रास भयो, कपर भयो, स्टिल, आइरन, यिनीहरूको कहिलेकाहीँ सोधिने गर्दछ कि कहिलेकाहीँ सोध्ने गर्छ है, क्वेसनमा कहिलेकाहीँ आइदिन सक्छ। यस्तो सोधेछ, कतिचोटि सोधेको छ, त्यस कारणले मैले यो टेबल यहाँ राखिदिएको छु है। सो तपाईँहरूले नर्मली त इम्पोर्टेन्ट इम्पोर्टेन्ट मैले यहाँ हाइलाइट गरिदिएको छु होइन। स्यान्डको थाहा हुनुपर्छ है, वाटरको एकदम इम्पोर्टेन्ट छ है। अनि हाम्रो यहाँ छ आइसको थाहा हुनुपर्छ है। यो मर्करी भयो होइन, मर्करीको, आइरनको, स्टिलको, तपाईँहरूले यी इम्पोर्टेन्ट कुराहरू हुन्। यी बाहेक पनि तपाईँहरूले अरू पनि हेर्दै बस्नुहोला, इम्पोर्टेन्ट छ है, सोध्छ। सो अगाडि बढ्छौँ अब। सो हेर्नुहोस् त, त्यही क्वेसन फेरि आएको छ। यो क्वेसन हामीले अघि गरिसकेका छौँ, केटली खाले सेम क्वेसन रहेको छ है। सो तपाईँहरूले यसलाई फेरि गर्नुहोला है, बुझ्नु भएको छैन होला भने। सो अर्को हाम्रो यहाँ क्वेसन रहेको छ, does the temperature of a body depends on the mass? ल भन्नुहोस् त। सो यसको एन्सर हुन्छ नो है, यो चाहिँ मासमा डिपेन्ड गर्दैन, टेम्परेचर अफ the body मासमा डिपेन्ड गर्दैन है, यो मासमा डिपेन्ड गर्दैन। अर्को हाम्रो के रहेको छ अब यहाँ हेर्छौँ। अर्को क्वेसन सोधेको छ, the dot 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 of the body is the amount of heat required to raise the temperature by 1 Kelvin। भनेको यो के को हिट क्यापासिटीको हो है, यो चाहिँ हिट क्यापासिटीको हो। अर्को चाहिँ हाम्रो रहेको छ what is the, यहाँ क्वेसन छ the SI unit of specific heat capacity is। अब स्पेसिफिक हिट क्यापासिटीको मैले अघि भर्खर गराएको हो, त्यसको एसआई युनिट के हुन्छ, joule per kg degree Celsius। Joule per degree सेल्सियसको ठाउँमा पर क्याल्भिन पनि आइदिन सक्छ है, त्यस कारणले नझुक्किनु होला है। ओके, सो अब हामी अर्को क्वेसन हेर्छौँ। हेर्नुहोस्, SI units of the heat capacity। Heat capacity भनेको हाम्रो क्यू अपन टेम्परेचर हुन्छ है, क्यू अपन टेम्परेचर, क्यू भनेको जुल अपन क्याल्भिन हुन्छ, त जुल पर क्याल्भिन हाम्रो करेक्ट आन्सर हुन्छ है। यो तपाईँहरूले कपीमा लेखेर राख्नु होला है। यो हिट क्यापासिटी हो, heat capacity, specific heat capacity र क्यापासिटी, स्पेसिफिक हिट क्यापासिटी र हिट क्यापासिटीमा फरक छ है, बुझ्नुभयो, नझुक्किनु होला। ओके, सो आजको यस भिडियोमा यति नै थियो हाम्रो क्वेसनहरू। होप तपाईँहरूलाई भिडियो एकदमै मन पर्यो होला। सो तपाईँहरूलाई भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला। So thank you for watching video.